काठमाडौँको कलङ्कीमा रहेको नारायणी गेस्ट हाउसमा हिजो बेलुका 10 बजेतिर ग्राहक र कर्मचारी बीच झडप भएको थियो। झडपको क्रममा ग्राहकले त्यहाँका एक कर्मचारी विवेक परियारलाई 3 तला माथिबाट धकेलेका थिए। त्यसै अवस्थामा विवेक गम्भीर घाइते भएका छन्। हाल घाइतेको ग्रान्डी अस्पतालमा उपचार भइरहेको महानगरीय प्रहरीले बताएको छ। उक्त गेस्ट हाउसमा त्यस्तो क्रियाकलाप भएपछि अर्का कर्मचारी भरत पुडासैनीले प्रहरीलाई जानकारी गराएका थिए। प्रहरी पुगेर 3 जनालाई नियन्त्रणमा लिएको छ। 5 जना मध्ये 3 जना नियन्त्रणमा लिइसकिएको र अरूको खोजी कार्य जारी रहेको महानगरीय प्रहरीले बताएको छ। बाँकी भिडियो स्वीकार्नुहोस्।
स्वागत छ दाइ तपाईँलाई।
हजुर, धन्यवाद।
यस्तो तपाईँको परिचय भनिदिनुहोस् न सुरुमा चाहिँ।
मेरो नाम चाहिँ भरत पुडासैनी हो।
भरत पुडासैनी, यहाँनिर नारायणी गेस्ट हाउस भनेर यो कलङ्कीको साइडमा नजिकै खोल्नु भएको रहेछ।
हजुर
यहाँ चाहिँ एउटा हिजो घटना भयो भन्ने सुन्यौँ हामीले, तपाईँको स्टाफलाई यहाँबाट माथिकै छतबाट खसालियो भन्ने कुरा सुन्यौँ।
हजुर।
के भएको थियो घटनाबारे जानकारी गरिदिनुहोस् न हामीलाई।
अब घटनाबारे जानकारी भन्दा पनि उहाँहरू चाहिँ गेस्ट नै हुनुहुन्थ्यो हाम्रो।
हजुर,
उहाँहरूले अब रुम चाहियो भनेर आउनुभयो, अनि हामीले अब रुम दियौँ। अनि एकतालि हामी रुम चेक गर्छौँ, के अरे रुम हेरेर आउँछौँ भनेर जानुभयो माथि। अनि हुन्छ भनेर हामीले रुम सुम देखाएन, चाबी साबी माथि नै दियौँ। र अनि एकछिन पछाडि अब फेरि रुममा अब इन्ट्री गर्नुपर्छ भनेर भनेको थियौँ, तर उहाँहरू इन्ट्री गर्न झर्नु भएन। अनि एकछिनपछि फेरि बोलाउनु गएर जाँदाखेरि उनीहरूले अब बेडमा पुरा गाँजा साँजा राखेर गाँजा खाइरहेका थिए। अनि के भनौँ भने दाजुहरू अब तपाईँहरूले गाँजा खान चाहिँ मिल्दैन हाम्रो होटेलमा भनेर त्यसै गरी भन्यौँ। र उनीहरू केही बोलेनन्। नबोलेपछि अब तल इन्ट्री गर्न झर्नु भनेर मै गएको थिएँ, मैले बोलाएर तल आएँ। तर एक्कासी आउँदा आउँदै आउनु त भयो तल, आउँदा आउँदै एक्कासी झगडै पऱ्यो क्या।
एक्कासी केही नबोलेर तपाईँहरूलाई कुर्न थाल्नुभयो, कस्तो भयो?
एक्कासी केही नबोलिकन अब के भन्नुभएको थियो भने उहाँहरूले चाहिँ तिमीहरूले रन्डी ल्याएर राख्नु हुने होटेल हो यो, गाँजा खानु नहुने हो र भनेर एक्कासी त्यही भन्दै।
सिधै त्यसरी भन्नुभयो होइन?
हजुर।
अनि तपाईँहरू यसको मतलब तपाईँहरूले गाँजा नखा भन्नुको न्यु खोजे जस्तो लागेर उनीहरूले कुटे कि जस्तो लाग्छ तपाईँलाई, कस्तो लाग्छ?
अब उनीहरूले कसरी कुटे भन्ने त त्यो थाहा भएन, एक्कासी आएर त्यसरी झम्टेको।
त्यसै झन्डै है।
हजुर।
जस्तो कतिजना हुनुहुन्थ्यो त्यो टाइममा चाहिँ तपाईँहरू यहाँ होटेलमा चाहिँ?
उनीहरूको टिममा चाहिँ 5 जना हुनुहुन्थ्यो, हामी चाहिँ 2 जना मात्र थियौँ।
हजुर, तपाईँ र अर्को एकजना दाइ हुनुहुन्थ्यो होइन?
हजुर हजुर
उहाँहरूले चाहिँ तपाईँको अर्को स्टाफलाई चाहिँ माथिबाटै खसालिदिनु भयो भन्ने हामीले सुन्यौँ होइन?
हजुर हजुर।
कुन फ्लोरबाट खसालिदिनु भएको थियो, कसरी दाइ यहीँ हुँदा हुँदै यहाँबाट फ्याँकेर लगेर माथि खसाल्नु भएको थियो, कसो भएको थियो?
होइन, मलाई 3 जनाले कुट्न लागेका थिए। 3 जना कुट्दा कुट्दै मेरो साथीलाई चाहिँ 2 जनाले गएर खसालिसकेको थियो।
अरू त्यहाँ दाइ चाहिँ माथि नै हुनुहुन्थ्यो, अनि यहाँबाट अरू चाहिँ दौडिँदै गएर माथिबाट खसाले कस्तो भयो?
हजुर। माथिबाट खसाले। यो केबल लाइनको यो फोनको तार थियो, तारले बेरबार पारेर अनि तल खसालिदियो।
जस्तो उहाँलाई खसालिसकेपछि जो घाइते हुनुभएको छ अहिले झन् उहाँ बाँच्न सफल हुनुभएछ होइन, अलिकति खुसीको कुरा पनि हो त्यो, यति माथिबाट खसिसकेर त्यहाँ बाँच्नु भन्नु पनि यहाँ ढुङ्गा मात्रै रहेछ, हामीले दर्शकलाई देखाउला होइन।
हजुर हजुर।
उहाँ चाहिँ कहाँको हुनुहुन्छ तपाईँको स्टाफ चाहिँ?
उहाँ नवलपरासी, के अरे नवलपरासी भन्नुभएको थियो के अरे, उहाँको घर नवलपरासी अरुण खोला बस्नुहुन्छ भन्नुभएको थियो।
हजुर, उहाँको शुभ नाम के हो भनिदिनुहोस् न।
विवेक परियार।
विवेक परियार है।
हजुर।
विवेक परियार चाहिँ यहाँ कहिलेदेखि काममा बस्नु भएको थियो?
अहिले त्यस्तै 1 वर्ष बढी नै भयो होला काम।
एक वर्षभन्दा बढी नै भयो है।
हजुर
जस्तो हिजो केटाहरू आइसकेपछि सुरुमा उनीहरूले गरिसकेपछि होइन, यहाँको लफडाको भइसकेपछिको माहौल कति बजेको थियो होला त्यति बेला चाहिँ?
हजुर। त्यति बेला 10 बजिसकेको थियो।
10 बजिसकेको थियो। त्यो केटाहरू चाहिँ
बेलुका।
हजुर।
कति बजी आउनु भएको थियो यहाँ चाहिँ?
केटाहरू 9:30 9:45मा आउनुभएको थियो।
9:30 9:45 बजीतिर आउनुभयो, 10 बजीतिर नै यहाँ झगडा पर्यो होइन।
हजुर
यस्तो विभिन्न किसिमका घटनाहरू भइरहेछन् पछिल्लो समय नेपालमा या त काठमाडौँमा पनि। हिजो साँझ नै एउटा हत्या पनि भयो नजिकै होइन।
हजुर हजुर
यस्तो घटनाहरू भइरहँदा चाहिँ तपाईँहरूलाई अलिकति असजिलो महसुस पनि भयो, अब होटेलमा कसरी गर्ने, भोलि अरू केटाहरू आयो भने भोलि पनि हामीलाई पनि पिट्ने हुन् कि भन्ने डर पनि भयो होइन। के भन्नुहुन्छ त्यो बारेमा चाहिँ?
हजुर। अब यस्तो त धेरै बढिरहेको छ। अब हेर्नु न, अब यहीँ यस्तै घटना घटिसक्यो। अब हाम्रै आँखा अगाडि हामीलाई नै, अब मलाई नै अब त्यस्तै घटना गरिसक्यो। अब के भन्नु, अब तिनीहरूलाई त अब कडाभन्दा कडा कारवाही गर्नै पर्छ भन्ने अब मेरो।
प्रहरीमा उजुरी दिनुभएको छ कि छैन? प्रहरीलाई कति बेला खबर गर्नुभयो?
प्रहरी सबै भइसक्यो, सबै काम भइसक्यो।
प्रहरीलाई कति बेला खबर गर्नुभयो तपाईँहरूले चाहिँ?
प्रहरीलाई त अब घटना हुनुभन्दा अगाडि नै खबर भइसकेको थियो। अब उहाँ हजुर, उहाँहरूले नै आएर तिनजनालाई चाहिँ समातिसकेको छ र बाँकी दुईजनालाई चाहिँ समात्न सकेन।
घटना हुनुभन्दा अगाडि नै गाँजाहरू लिएर आएछन् भनेर खबर गरिसक्नु भएको थियो। हजुर हजुर। यसको मतलब तपाईँहरूले उहाँहरू यहीँ बसिरहेको भए पनि पक्कै पनि केही समयका उहाँहरू पक्राउ पर्नुहुन्थ्यो होला, तपाईँहरूले जानकारी दिइसक्नु भएको थियो प्रहरीलाई, होइन?
हजुर हजुर हजुर
जस्तो उहाँहरूलाई पक्राउ पर्नलाई प्रहरीलाई भनिसक्नु भएको थियो, प्रहरीलाई अब उहाँहरूलाई पक्राउ गरिसकेपछि तपाईँहरूलाई कुटपिट गर्नुभएको छ, एकजना झन्डै ज्यानै मार्न थाल्नुभयो उहाँहरूले, होइन?
हजुर हजुर।
अब प्रहरीले चाहिँ के आश्वासन दिनुभएको छ, उनीहरूलाई के हुन्छ, कसरी जान्छ अगाडि भन्नुभएको छ प्रहरीले चाहिँ?
अब प्रहरीले त अब यहाँको चाहिँ थाहा भएन, अब उहाँहरूले कस्तो तरिकाले गर्नुहुन्छ। अब यहाँको घटनाबारे चाहिँ केही थाहा भएन। अब उहाँलाई हस्पिटल लैहाल्यो हो, अब त्यो ढल्ने बित्तिकै हस्पिटल लिएर जानुभएको हो। अब घाइते चाहिँ एकदम गम्भीर थियो।
गम्भीर थियो है। जस्तो उहाँलाई हस्पिटल लगिसकेपछि तपाईँ भेट्न जानु भएको छ कि छैन? कुन हस्पिटल लगिएको छ,
छैन, म अहिले भेट्न गएको छैन, अब भेट्न जानै सकेको छैन, कता जाने
कुन हस्पिटलमा लग्नु भएको छ अरे?
अहिले खोइ कुन चाहिँ ग्रान्डी भनेको कि ग्रान्डीमा।
ग्रान्डीमा लग्नु भएको छ है।
हजुर हजुर।
जस्तो तपाईँको स्टाफ भइसकेपछि, तपाईँ अलिकति होटलको मालिक भइसकेपछि होइन, तपाईँ आफ्नो स्टाफको कर्तव्य उहाँलाई हस्पिटल लगिसकेपछि अलिकति उहाँलाई भेट्न जाऊँ भन्ने अलिकति आशय हुनुपर्ने हो।
अब स्टाफको म नि स्टाफै हो, अब उनी स्टाफै हो, सबै स्टाफ हामी दुईजना स्टाफै हो सँगसँगै काम।
ए हजुर पनि यहाँको स्टाफै हो है?
हजुर, म नि स्टाफै हो, तर दाइ हुनुहुन्छ।
हजुर
अनि दाइ चाहिँ बाहिर जानुभएको थियो, घरमा बस्नुहुन्छ दाइ, जहिले पनि घरैमा बस्नुहुन्छ।
हजुर।
अनि त्यही हो, हामी दुईजना मिलेर काम गर्थ्यौँ। अब काम गर्दा गर्दै त्यस्तो भयो क्या हिजो।
यहाँ सबै स्टाफ चाहिँ कतिजना हुनुहुन्छ काम गर्नलाई चाहिँ?
अहिले हामी दुईजना थियौँ।
त्यही दुईजना मात्रै हुनुहुन्छ, दुईजना मात्रै आक्रमण भयो होइन।
हजुर
जस्तो तपाईँलाई पनि कुटपिट गरे भन्ने कुरा गर्नुभयो हामीसँग on the screen out screen होइन, अघि न तपाईँलाई कुटपिट गरेको त्यति देख्न पनि सकिँदैन हामीले होइन, भित्री चोट लागेको त्यो तपाईँलाई महसुस होला होइन, के के भएको थियो त्यति बेला चाहिँ भनिदिनुहोस् न।
हजुर हजुर हजुर। अब मलाई चाहिँ एक्कासी आएर पाँचैजनाले एकैतालि आक्रमण गरे हो। पाँचैजनाले आउनुभयो, माथिबाट आउनुभयो र पाँचैजना भित्र लगेर कुट्नु भएको हो। पाँचैजनाले अब हेलमेटले अब त्यो हाततिर त्यो मग र के के लगाएको थियो त्यसले सबै हानेर अनि पुलिस आउनेभन्दा अगाडि नै उनीहरू भागिसकेका थिए।
भागिसकेको थियो। प्रहरीले चाहिँ उहाँहरूलाई कहाँबाट पक्राउ गरेको थियो? यहीँबाट कि अन्तबाट?
यहाँ माथि एउटा गल्ली छ, त्यहाँ गल्लीबाट पक्राउ गरे।
यहाँबाट भागिसकेपछि गल्लीबाट पक्राउ पर्नुभयो है।
हजुर
जस्तो उहाँहरूलाई पक्राउ गरिसक्नु भएको छ, अनुसन्धान पनि होला होइन।
हजुर
तपाईँहरूलाई यस्तो प्रकारको घटना भइरहँदाखेरि यति नजिकै गत केही दिन अगाडि पनि एकजना युवा र युवती साँझ सँगै बस्न आउनुभयो होटेलमा होइन, अनि भोलिपल्ट बिहान चाहिँ त्यो युवतीले प्रहरी कहाँ गएर मलाई सामूहिक बलात्कार भयो सो होटेलमा भनेर कुराकानी गर्नुभयो, होटेलको नाम पनि दिनुभयो र त्यो होटेलमा गएर हामीले केही बुझ्ने प्रयास पनि गरेका थियौँ होइन।
हजुर हजुर
यस्तो होटेलमा चुनौतीहरू आइरहेका छन् काठमाडौँमा होइन। अब मैले सुनेकै अनुसार भर्खरै मात्रै दुईवटा होटेलमा यस्तो भयो, त्यहाँ चाहिँ बलात्कारको केस गयो, यहाँ चाहिँ यस्तो एक्सिडेन्ट भयो होइन।
हजुर।
यस्तो भइरहँदा चाहिँ तपाईँलाई कस्तो महसुस भइरहेछ होइन, के भन्न चाहनुहुन्छ? यस्तो सरकारले केही न केही गरिदियोस् यो होटेल व्यवसायतिर भन्ने चाहनुहुन्छ कि के भन्नुहुन्छ?
अब यो एकदम अब के भन्नु, हुन त एकदम लापरवाही नै हो यो। अब हेर्नु न, गुन्डागर्दी, अब यो बलात्कार धेरै बढाइरहेका छन् अहिले। अब हेर्नु नेपालतिर जहाँ कतै जुनसुकै ठाउँमा पनि अब यस्तो घटना घटिरहेका छन्। अब त्यही हो, अब यसलाई अब नेपाल सरकारले जस्तो हुन्छ कडाभन्दा कडा कारवाही चाहिँ गर्नै पर्छ क्या, जसरी पनि।
जस्तो नेपालमा चाहिँ यस्तो घटनाहरू विभिन्न प्रकारका घटना भइरहेछन्, यस्तो घटना हुनुमा चाहिँ के कारण देख्नुहुन्छ तपाईँले यस्तो घटनाहरू भइरहँदा?
हजुर। अब यो के कारण भन्नु, अब सबै कमी, अब कसरी भन्नु यसलाई अब।
सरकारको विभिन्न पाटोहरूलाई कमी गरेर सरकारको सेक्युरिटी कमी भयो भन्ने जस्तो कुरा गर्नुहुन्छ तपाईँ होइन।
हजुर हजुर
हुन्छ, हामीलाई समय दिनुभयो, यसको बारेमा जानकारी दिनुभयो, त्यसको लागि विशेष धन्यवाद भन्छु होइन।
हजुर।
अन्तिममा पक्राउ परेका र पक्राउ पर्न बाँकीहरूलाई र सरकार र प्लस प्रहरीलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूले अब राम्रोसँग उहाँ त्यो समात्ने र हामीलाई कुट्नेहरूलाई र प्रहरीहरूले समात्नु भएकोलाई तिनीहरूलाई कडाभन्दा कडा कारवाही गरेर एकदमसँगले अब बिरामीले पनि न्याय पाओस् भन्न चाहन्छु। त्यही हो मैले भन्ने भनेको, त्यही हो।
हस्, धन्यवाद।
हस्, thank you. भन्दा माथि ठ्याक्कै झ्याङ्री बसेको थाहा छ हो, त्यहीँनिर ठ्याक्कै।
पुसरहरूलाई चिने?
अँ चिने।
पुसर देवकोटाहरूलाई।
अँ।
भन्दा माथि ठ्याक्कै झ्याङ्री भयो थाहा छ?
थाहा पुसरहरूलाई चिने?
हो, त्यहीँनिर ठ्याक्कै। अँ, चिने।
पुसर देवकोटाहरूलाई
अँ,